सबैजनालाई नमस्कार, म सन्तोष राई, न्युक्लियस राई सन्तोष युट्युब च्यानलमा हजुर सबैलाई म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, आज फेरि म मौरीको भिडियो लिएर उपस्थित भएको छु। दर्शक महानुभावहरू, यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला, साथ दिनुहुन्छ भन्ने अपेक्षाका साथ मेरो चाहिँ यो कार्यलाई चाहिँ म अगाडि बढाउन चाहन्छु है। दर्शक महानुभावहरू, र दर्शक महानुभावहरू, मेरो चाहिँ यहाँनिर चाहिँ भनौँ न ट्रायङ्गल सेपमा चाहिँ भनौँ न एउटा बाकस जस्तो छ, यसमा चाहिँ मैले चाहिँ मौरी पालिरहेको छु दर्शक महानुभावहरू। र यसबाट चाहिँ म आधुनिक मेरो घारमा चाहिँ यहाँनिर चाहिँ यो आधुनिक घारमा चाहिँ म सार्न गइरहेको छु दर्शक महानुभावहरू। हेर्नुहोस्, यसरी चाहिँ हामीले चाहिँ धेरै धेरै लाभ लिन सकिन्छ भन्ने हो। हेर्नुहोस् दर्शक महानुभावहरू, र आउने दिनहरूमा चाहिँ हामीले चाहिँ यसबाट फेरि चाहिँ मल्टी घारहरू हामीले चाहिँ के गर्न सकिन्छ भन्दाखेरि चाहिँ बनाउन सकिन्छ दर्शक महानुभावहरू है। त्यसको लागि हो। र तपाईँहरूलाई म हजुर सबैलाई म मोटिभेट गर्न चाहन्छु, तपाईँहरू यसरी चाहिँ मौरी चाहिँ अब डुडमा राख्नुहोस् अथवा चाहिँ परम्परागत घारमा चाहिँ राख्नुहोस् दर्शक महानुभावहरू। त्यसपछि तपाईँहरू चाहिँ यसरी चाहिँ हामीले चाहिँ आधुनिक घारमा चाहिँ यसरी चाहिँ पछि हामीले चाहिँ ट्रान्सफर गर्नुपर्छ दर्शक महानुभावहरू है। यसो गर्दा चाहिँ हामीले के फाइदा हुन्छ भन्दाखेरि धेरै फाइदा हुन्छ। त्यसपछि हामीले चाहिँ भनौँ न, मैले भनिहालेँ हाइब्रिजन गर्न होइन, त्यसपछि महहरू एक्सेस भए जस्तो पाइन्छ। त्यसपछि हामीले यहाँ टक्कै चाहिँ के गर्ने भन्दाखेरि क्विन एक्सक्लुडर भन्छ नि एउटा होइन, क्विनलाई छेकबार क्या, अब यहाँ माथि टक्कै क्विन एक्सक्लुडर लाउने, क्विन एक्सक्लुडर लगाइसकेपछि हामीले त्यसपछि माथि त क्विन आउनु पाउँदैन। त्यसपछि हामीले चाहिँ मह धेरै खानु पाइन्छ क्या, मही मात्रै लाउँछ त्यो कक्षामा चाहिँ होइन, माथि चाहिँ भनौँ मह कक्षामा अथवा चाहिँ माथिको चाहिँ हनी चेम्बरमा है, सुपरमा भनौँ। त्यसको लागि हामीले चाहिँ एकदम धेरै बेनिफिट हुन्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ आधुनिक घारमा चाहिँ हामीले चाहिँ ट्रान्सफर गर्नुपर्छ दर्शक महानुभावहरू है। र यो कार्य चाहिँ म गर्न गइरहेको छु। मेरो चाहिँ त्यहाँ घार छ, धेरै विकास त गरेको छैन, त्यही पनि अहिले हामीले ट्रान्सफर गरियो भने चाहिँ आगमको लागि नेक्स्ट इयरको लागि चाहिँ हामीले धेरै राम्रो हुन्छ, धेरै एडभान्टेज हुन्छ, फाइदा हुन्छ भनौँ न। मैले भनिहालेँ, अब हाइब्रिडेसन गर्नु पऱ्यो भने त्यसपछि क्विन एक्सट्रुडर लगाएर म धेरै एचिभमेन्ट गर्नु छ भने त्यसको लागि हामीलाई त्यो फाइदा भयो। त्यसले गर्दाखेरि म अब त्यहाँबाट चाहिँ मौरी म यहाँ ट्रान्सफर गर्न लागिरहेको छु। र हजुरहरूलाई मैले अघि अवगत गरिसकेँ है। यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। र हजुर कति पुग्नुहुन्छ नयाँ मेरो च्यानलको लागि बिकिपर अथवा चाहिँ अन्य अरू पनि मौरी सम्बन्धी इन्ट्रेस्ट गर्नुहुने जति पनि दर्शक श्रोता महानुभावहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु, हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानलको लागि चाहिँ हजुरहरू पनि मेरो च्यानललाई धेरैभन्दा धेरै साथ सपोर्ट गरिदिनु होला। हजुरहरूले मेरो च्यानलभित्र प्रवेश गरेर विभिन्न किसिमको इन्फर्मेटिभ भिडियोहरू, नलेजेबल भिडियो छ हालेको मैले जहाँसम्म, मौरीको भिडियो छ र बोन्साई प्लान्ट सम्बन्धीको छ, ग्राफ्टिङ सम्बन्धीको छ, विभिन्न किसिमको प्लान्ट सम्बन्धीको भिडियो मैले हालेको छु जुन चाहिँ इन्फर्मेटिभ छ, नलेजेबल छ। मलाई धेरैभन्दा धेरै साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु हजुरहरूलाई है। Like, share, comment, finally subscribe गर्न नबिर्सिनु होला भन्न चाहन्छु दर्शक महानुभावहरू। र मेरो यो कार्यलाई चाहिँ अगाडि बढाउन गइरहेको छु, यहाँ चाहिँ मैले राखेको छु। यसलाई चाहिँ म अब टक्कै यहाँ तल यहाँ राख्छु। यहाँ राखेर त्यसपछि म चाहिँ के गर्छु भन्दाखेरि यसलाई चाहिँ म टक्कै भित्र गएर हेर्छु, चेक जाँच गर्छु यहाँ कति छ मौरीको सङ्ख्या है, कतिवटा चाका लागेको छ यसले, सबै म यता सार्न चाहन्छु। किन भन्दाखेरि हामीले दर्शक महानुभावहरू किनभने योभन्दा अगाडि पनि होइन अब चाहिँ घारहरू चेक गरिराख्नुपर्छ क्या हामीले, नत्र भने भित्र चाहिँ पुरा अब साङ्ले हुन्छ, अब होइन भित्र चाहिँ अब माउसिली बसेको हुन्छ, अनि विभिन्न किसिमको चाहिँ अब त्यो यत्रो ठुलो पेट हुने मेन त त्यो खालको चाहिँ माकुरा हुन्छ, मैनपुतली हुन्छ। त्यसैले गर्दा हामीले चाहिँ अब चेकअप गर्नुपर्छ, यसलाई चाहिँ विभिन्न किसिमको घार निरीक्षण गर्नुपर्छ दर्शक महानुभावहरू है। सुरुमा म चाहिँ अलिकति स्मोक दिन्छु यहाँनिर है। त्यो त हामीले घार विस्तार गर्ने मात्रै हो है। अब किनभने यहाँ धेर मौरी छैन, तैपनि यसलाई हामीले चाहिँ आधुनिक घारमा सार्यो भने बेला बेलामा फिडिङ गर्न सकियो, हामीले खानेकुरा दिन सकियो है। मैले तपाईँहरूलाई भनिहालेँ, हामीले बेला बेलामा यसरी चाहिँ घार चेक जाँच गर्न सकियो, सजिलो भयो, धेरै एडभान्टेज छ नि त। त्यसले गर्दाखेरि म चाहिँ यसलाई चाहिँ विस्तार गर्न चाहेको हो।
दर्शक महानुभावहरू हेर्नुहोस्, धेर त छैन यसले पनि। अब यस्तो तरिका हो भने अब आगमसम्म चाहिँ राम्रो विकास गर्थ्यो यसले है। धेर छैन मौरी, त्यही पनि यसले काम चाहिँ अब आफ्नो मौरीको सङ्ख्या अनुसार होइन यसले काम चाहिँ अब गरिरहेको छ। यो कालो कालो जुन छ नि, यो चाहिँ ड्रोन हो, भाले मौरी है। यहाँ देख्नुभएको छ तपाईँहरूले, एकाग्र छ नि यो कालो कालो, यो चाहिँ ड्रोन भाले मौरी भन्छ दर्शक महानुभावहरू।
मार्दैन भाले मौरी।
यसले नै अब चाहिँ गर्दा चाहिँ अब चाहिँ मेटिङ हुन्छ, यसकै सहाराले गर्दाखेरि रानीले त्यसपछि विकास गर्ने हो। दर्शक महानुभावहरू, यिनीहरूले नगर्ने होइन, राम्रो काम गरेको छ हेर्नुहोस्। यहाँनिर अर्को चाका पनि बढाउँदैछ हेर्नुहोस् है। तर यो चाहिँ अस्ति मात्रै मैले लगभग 2 महिना अगाडि मैले चाहिँ घार छुट्टिँदै गरेको थिएँ मेरो मदर हाइटबाट, अर्को चाहिँ भनौँ रानी क्रिएट गरेर त्यसलाई चाहिँ मैले चाहिँ त्यसपछि छर्रा हालेर एक ठाउँमा बसाएँ। त्यसपछि बसाइसकेपछि मैले चाहिँ त्यसलाई फेरि मैले पक्रेर होइन, गोलै पक्रेर अथवा माउै झुन्डै पक्रेर होइन, मैले एक दुईवटा हालेर त्यसपछि मजाले चाहिँ यसमा यो घारमा चाहिँ मैले हालेको थिएँ। त्यो भिडियो तपाईँलाई पनि मैले चाहिँ देखाएको थिएँ दर्शक महानुभावहरू। त्यो भिडियो है यो चाहिँ के अरे सरी त्यो मौरी हो यो चाहिँ। हाडबिनाको जिब्रो कहिलेकाहीँ लटपटिन्छ, बोल्दा बोल्दै घरि के बोली पठाइन्छ है, दिमाग खराब हुन्छ कुनै बेला त। हेर्नुहोस्, मौरी चाहिँ अब खासै छैन है दर्शक महानुभावहरू, तर मौरीको सङ्ख्या कम भए पनि अहिले यतिको बिचरा गरेको हो नि यतिको काम। मैले यही घारबाट मैले त्यसपछि के गरेको थिएँ एकताल भन्दाखेरि यहाँ बिचको एक पाना दुई पाना झिकेर अर्को मेरो चाहिँ अब चाहिँ माथि छ आधुनिक घार नै छ है, त्यसमा मैले चाहिँ अब रानीबिन थियो, बिटपाते भइसकेको थियो, काटेर लगेर पाना लगेर त्यसपछि बच्चा अन्डा भएको 3 दिनको बच्चा अनि अन्डाहरू भएको लगेर म ठक्कै हालिदिएको थिएँ। त्यसपछि चाहिँ दर्शक महानुभावहरू त्यहाँनिर अहिले चाहिँ एकदमै काम राम्रो गरिरहेछ होइन। त्यो भिडियो पनि मैले चाहिँ तपाईँहरू समक्ष मैले चाहिँ अपलोड गरेको थिएँ, पुऱ्याएको थिएँ, बिटपाते मौरीलाई हामीले चाहिँ कसरी चाहिँ बचाउन सकिन्छ भनेर है। त्यो पनि एउटा कार्य गरेको थिएँ, मैले भिडियो बनाएर हालेको थिएँ दर्शक महानुभावहरू।
कालो देख्यो मौरी केही देखेन बाबा। भाले दिने मलाई भेट्नुभयो भने बाबा।
दर्शक महानुभाव हेर्नुहोस्, यो चाहिँ एकदमै काम गरेछ बिचराले, एकदमै। यो चाहिँ हेर्नुहोस्, यो बाध्यता हो काट्न, के गरेर हेर्नुहोस् न। अन्डा देखिस्, अन्डा म यो त म हो, अन्डाको चाहिँ पाइ पाइ हुन्छ अन्डा त। त्यो राम्रो बिचरा, काम चाहिँ दामी दामी गरेको के त यस्तो कसरी यस्तो चाहिँ के भयो त्यस्तो गरेको त प्लिज हेर काका, चट चट यस्तो काट्नु सजिलो।
हेर्नुहोस्, माथि माथिको चाहिँ पुरै मह हो, तल चाहिँ बच्चा छ। काम एकदम राम्रो गरिरहेछ कि यहाँले।
फेरि उता जान्छ, एली एली उता पुरा आउँछ। Come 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 come, sit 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 sit. उठिहाल्यो।
उठ्यो।
गो। मौरीको छेउमा छेउमा आउँछ नि त नि। ए रानो ए रानो मुम्बई कि रानो ए रानो ए बाबाको
रानो त छैन, मुम्बईको रानो त यो मौरी चाहिँ
मौरीको रानो पनि भन्छ। बाबाको मामुको फेभरेट हो। लाम भर्खर टिकटक बनाएर त्यो कसको बर्थडेमा ए रानो ए रानो मुम्बई कि रानो ए रानो मुम्बई कि रानो ए रानो मुम्बई कि रानो ए रानो। रानो ए रानो मुम्बई कि रानो।
फोटो
म त अघि मलाई दिनु नि सुरुमा।
के गर्छ भाइ?
दर्शक महानुभावहरू, अब चाहिँ मेन मिसन है, यो चाहिँ अब मौरी सार्ने काम म गर्दैछु। दर्शक महानुभाव हेर्नुहोस्, अब यसरी हामीले बिस्तारै यसरी डाँडोले हेर्नुहोस् यो गर्ने भयो, स्प्रे गरेर यसरी स्प्रे यसरी गर्दै हामीले चाहिँ सार्नुपर्छ है त, ताकि उड्न नपाओस् क्या। यसरी उड्नु हेर्नुहोस् उड्दैन है मौरीहरू, यसरी ठक्कै बस्छ तल, हेर्नुहोस् तल गएर बस्छ। अब हेर्नुहोस् छोप्नुपर्छ हामीले, हेर्नुहोस् यहाँ अलिकति उड्यो भने हामीले रानी हेर्नु, रानी यहाँ छ है, यो रानी हेर्नुहोस्, रानी यहाँ छ, देख्नु पनि होइन, यो रानी हेर्नुहोस् त, रानी, ए रानी देख्नुभयो नि, रानी अब उड्दैन, रानी त्यहाँभित्र छ। अब म रानीलाई चाहिँ भित्र हाल्दैछु म है दर्शक महानुभाव हेर्नुहोस्। अब यसलाई चाहिँ म उता माथि नै राख्छु त्यहाँ, किनभने क्विन भित्र पसिसकेको छ होइन, त्यसले गर्दाखेरि म चाहिँ त्यहाँभित्रै अहिले राखिदिन्छु है यसलाई। अब यसलाई चाहिँ आउट कभर लगाएर, यसलाई चाहिँ आउटर कभर लगाएर ठक्कै म माथि नै राखिदिन्छु अब चाहिँ, किनभने काम पुगो टिकराम गोरु बहिनी भने जस्तो हो नि त होइन। अब भित्र चाहिँ मेन चाहिँ अब क्विनभित्र पसेपछि सक्यो कि, अब भित्र जति मौरी भए पनि हामीले त्यही भएर एकैछिन अब यहाँ अलिअलि अलिअलि म क्विनको गन्ध त्यहाँभित्र छ होइन, भनेपछि यो मौरीले हल्का म अलिकति चाहिँ यहाँ सिफ्ट गरिदिन्छु, सारिदिन्छु होइन, यहाँदेखि जान्छ नि, त्यसो गरेर भित्र जान्छ। दर्शक त महानुभावहरू हेर्नुहोस्, रानो चाहिँ बाहिर निस्केर अघि दुलोदेखि बाहिर निस्केर पुरा है
यो अलिकति मलाई यो हेर्न सक्छु त्यो रानो तपाईँको हातमा।
एकछिन तितर बितर भएछ है, रानो चाहिँ बाहिर निस्केर पुरा। र धन्न देखेँ मैले कुल्चे पनि झन्डै यहाँ मुनि पुरा पोको परेर गाड लागिरहेको थियो है, अनि चेक गर्दाखेरि रानो मैले भेटाएँ। दर्शक श्रोता महानुभावहरू, यो चाहिँ वास्तवमा भन्नुहुन्छ भने अनि मौरीहरू पुरा त्यहाँ हेर्नुहोस् अझै पनि बाहिर छ, भित्र पस्नु मन गरिरहेको छ नि। हेर्नुहोस् अहिले चाहिँ मैले केजमा लगाएको छु, मैले केजमा यहाँ लगाइदिएँ, दायाँ हेर्दैन यसले चाहिँ। श्रोता महानुभाव हेर्नुहोस्, अहिले पुरै चाहिँ ग्याङ यसको चाहिँ अझै बाहिर छ, भित्र पस्नु मन गरिरहेको छैन। अब यसलाई चाहिँ म भित्र हालिदिन्छु, अब चाहिँ सहजै चाहिँ भित्र पस्छ दर्शक महानुभावहरू है। हेर्नुहोस् अब यहाँनिर पुरा घेराउ गर्न थालिसक्यो यिनीहरूले, हेर्नुहोस् यहाँनिर। अब एकछिनमा धेरै गाड लाग्छ यहाँनिर, हेर्नुहोस् बिस्तारै बिस्तारै गर्दै हेर्नुहोस् यहाँ रानो यहाँ छ। अब हेर्नुहोस् झन्डै रानो चाहिँ अब कुल्चेर झन्डै मारे पनि। दर्शक महानुभाव हेर्नुहोस् यसरी कुनै बेला थाहा हुँदैन, होसियार हुनुपर्छ अरे हामी, त्यही भएर हेर्नुहोस् अब यो भित्रभित्र पसिरहेको छ, हेर्नुहोस् यहाँ भित्रभित्र पसिरहेको छ, हेर्नुहोस्। अब रानो नपाएकोले यहाँनिर हेर्नुहोस् त्यो भित्र यहाँ पनि गाड लागिरहेको छ, यहाँ पनि हेर्नुहोस् यस्तो हुन्छ क्या यहाँ हेर्नुहोस् यहाँ, किनभने यो रानो अब जहाँ जहाँ रानो बसेको हुन्छ नि त्यहाँ गन्दा हुन्छ, त्यही भएर यसरी चाहिँ यिनीहरू चाहिँ गाड लाग्छ।
ठ्याक्कै त्यो रानो त्यहाँबाट बाहिर निस्किँदैन, निस्किन सक्दैन बाहिर।
निस्किँदैन यो, यस्तो डिजास्टर हुन्छ क्या कहिलेकाहीँ। हेर्नुहोस् हेर्नुहोस् अहिले पुरा
एकजना बक्समा जाँदैछ भन्नु न अब।
तितर बितर चाहिँ भएको थियो हेर्नुहोस्। अब यसलाई म यहाँभित्र लगाइदिन्छु, यहाँ अलिकति छ मौरी अझै यहाँनिर हेर्नुहोस्, यस्तो हुन्छ क्या कहिलेकाहीँ, हेर्नुहोस् टक्क अब यहाँ भित्र लगाइदिएपछि यिनीहरू ठेगान लागिहाल्छ। अब हेर्नुहोस्
आधा घन्टामा अब सबै छिर्छ भन्नुहोस्।
हजुर, अब यो लगभग 10-15 मिनटमै, धेरै भनेको होइन, 10-15 मिनटमै छिरिहाल्छ सबै। अब यो भित्र हेर्नुहोस्, यहाँ हेर्नुहोस् यस्तो। अब बाहिर चाहिँ पुरा अब लामो हुन्छ बारुला जस्तो होइन, अब रानो त चिनिहालिन्छ, लामो पेट हुन्छ, भित्र तल मुनि भुइँमा पो तना नाना नाना हिँडिरहेको छ, झन्डै कुल्चेँ मैले। अब हेर्नुहोस् झन्डै चाहिँ एउटा घटना भइहालेको है। तपाईँले भिडियो आजको चाहिँ अब कस्तो लाग्यो, फेरि फेरि आउने दिनमा यस्तै किसिमको भिडियो म लिएर उपस्थित हुने जमर्को गर्नेछु। ओके, फेरि फेरि आउने दिनहरूमा तपाईँहरूसँग चाहिँ यस्तो भिडियो म लिएर उपस्थित हुने जमर्को गर्नेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। ए हुन लाग्छ छ यार, यो चाहिँ कामै दिँदैन क्या, यो कस्तो लाग्यो यार। छिलो छिलो यताले छिलो ट्याक्कै यहाँनिर निकाल्छ, छिलिन्छ फेरि। यहाँनिर निकाल न, पुरै निकाले, मजाले निकाल न, सेतो सेतो देखा त कतिको निस्क्यो, पुरै निस्क्यो।
त्यहाँ मौरी बाँच्दै छ
निस्क्यो निस्क्यो।
बाबा।
Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you, thank you so much.